नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। बेपत्ता छानबिन आयोग उजुरी सङ्कलनमै सीमित। 13 वर्ष बित्न लाग्दा पनि बेपत्ता परिवारले पाएनन् न्याय।
यस्तो खालको मान्छेहरू हल्ला लिएर जान्छ, त्यो निरन्तर टर्चरको कुराहरू हो क्या।
सागरनाथ वन परियोजनालाई गाभ्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तर्कालीन आदेश। छलफलका लागि दुवै पक्षलाई बोलाइयो।
एनसेलका विषयमा सर्वोच्चको फैसलाप्रति संसदीय समितिको चासो। कर असुल गर्ने निर्णय विपरीत फैसला आउनु आश्चर्यजनक।
नलेखिकन चाहिँ अहिले यसै त भन्न नसकेला कि भन्ने लाग्छ।
कङ्ग्रेस केन्द्रीय समितिमा नेतृत्वको आलोचना। जनता सडकमा ओर्लँदा पनि सरकार विरुद्ध खबरदारी गर्न नसकेको आरोप।
सांस्कृतिक सङ्घको विधान स्वीकृतिको लागि प्रस्तुत भएको छ।
सुर्खेतको कटकुवा जंगलमा 23वटा गाई मृत भेटिए, 150 भन्दा बढी अलपत्र।
11औं कृति अवार्ड जारी। विभिन्न 25 विधामा पुरस्कार वितरण गरिँदै।
र कश्मीरप्रति ऐक्यबद्धता जनाउन पाकिस्तानमा बृहत प्रदर्शन। विश्व समुदाय मौन रहेकोमा प्रधानमन्त्री खानले गरे आक्रोश व्यक्त। गौतम, तत्कालीन माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता भएको 13 वर्ष बित्न लागेको छ र सशस्त्र द्वन्द्वका बेला जो हराएका थिए उनीहरूको चाहिँ अहिलेसम्म पनि पत्ता लाग्न सकेको छैन।
सुशील, मुख्य कुरा त के भने शान्ति सम्झौता गरिएको बेलामा सबैभन्दा प्रमुख मुद्दा चाहिँ द्वन्द्व पीडितहरूको समस्या समाधान बनेको थियो र त्यसलाई छोटो समयमा नै समाधान गर्ने भनिएको थियो। यद्यपि यति लामो समय भइसक्दा पनि सो मुद्दा भने जिउका त्युँ छ। अब यसै सम्बन्धी खबर विस्तृतमा। विस्तृत शान्ति सम्झौताको 13 वर्ष बित्नै लागेको छ। सम्झौतामा द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिको अवस्था 60 दिनभित्र जानकारी गराउने प्रतिबद्धता जनाइएको थियो, तर लामो समय बितिसक्दा पनि पीडित परिवारको अवस्था उस्तै छ।
यो बेपत्ता पीडितहरूको यो अन्तर्राष्ट्रिय दिवसलाई हटाएर तपाईँले यो कार्यक्रमै नराख्नुहोस् के, म चाहिँ त्यो भन्न चाहन्छु।
यी हुन् गोर्खाकी स्नेहा बस्नेत।
किनभने याद दिलाउने कुरा भयो
सानै छँदा नेपाली सेनामा कार्यरत उनका बुबा 2055 सालमा विद्रोही पक्षद्वारा बेपत्ता पारिएका थिए। 2 दशक बितिसक्दा पनि स्नेहाका बुबा फर्केर आएका छैनन्, न त उनको बारेमा केही जानकारी नै गराइएको छ। बुबाबारे सोधखोज गर्न उनी धेरै ठाउँ पुगिन्, तर अझै पनि उनले न्याय पाउन सकेकी छैनन्।
के गरिदिन्छौँ, बेपत्ता पारिएको मान्छे छानबिन हामी मान्छे व्यक्ति खोजिदिन्छौँ अथवा के गर्छौँ भनेर यो कार्यक्रम नल्याउनुहोस् भन्छु म। यदि ल्याउनुहुन्छ भने यसलाई सफलतापूर्वक पूर्ण गर्नुहोस्।
स्नेहा त एउटा प्रतिनिधि पात्र मात्र हुन्। 10 वर्षे सशस्त्र द्वन्द्वकालमा राज्य तथा विद्रोही पक्षबाट बेपत्ता पारिएका सयौं व्यक्तिका परिवारले अहिलेसम्म न आफन्तको अवस्था थाहा पाउन सकेका छन्, न त न्याय नै।
कति बेला आउला, के अरे यहाँनिर को थियो अरे, कुन जेलमा राखेको थियो अरे, कहाँ के गरेको थियो अरे, कोही आयो अरे, सानो बच्चा छ अरे, यस्तो खालको मान्छेहरू हल्ला लिएर जान्छ। त्यो निरन्तर टर्चरको कुराहरू हो क्या, निरन्तर के अरे तनावहरू हुने गर्छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, अनुसन्धान र परिपूरणका लागि सरकारलाई सिफारिस गर्ने भन्दै गठन भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले 4 वर्षको अवधिमा 3197 उजुरी सङ्कलन बाहेक अन्य काम गर्न सकेन।
अब गिरिजाप्रसाद कोइराला स्वर्गीय भइसकेपछि अहिले त प्रचण्ड हुनुहुन्छ, तर यो आयोग बनेको 4 वर्षसम्म पनि उहाँले कहिले यो आयोगले कसरी काम गरेको छ, के काम गर्दैछ, कस्तो काम गर्दैछ, यसमा चुनौती के के छन्, यसका समाधानहरू कसरी गर्न सकिन्छ भनेर एकपल्ट पनि बोलाउनु भएको अवस्था होइन।
पछिल्लो समय द्वन्द्व पीडित, अन्तर्राष्ट्रिय समुदाय र राष्ट्रिय मानव अधिकार आयोग लगायतले सङ्क्रमणकालीन न्यायलाई टुङ्गो लगाउन बारम्बार दबाब दिँदै आएको भए पनि उनीहरूको सुनवाई भएको देखिँदैन।
विभिन्न किसिमबाट चाहिँ के भन्दा समूहबद्ध रूपबाट चाहिँ उनीहरू चाहिँ आफ्ना आवाजहरू उठाइरहेका छन्। तर सरकारसँग दुईटा कुराको कारणले गर्दाखेरि, एउटा यी बेपत्ता पारिएका व्यक्तिहरूको चाहिँ इस्यु प्राथमिकतामा परेन।
अर्को सरकारको प्रतिबद्धता भयो।
2071 सालमा संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउन भन्दै गठन भएका सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग माघ महिनादेखि पदाधिकारी विहीन छन्। दुई आयोगमा रिक्त हुने पदाधिकारी सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा 5 सदस्यीय समिति बनाइए पनि अझै समितिले नेतृत्व सिफारिस गर्न सकेको छैन। साथै आयोगलाई मार्ग प्रशस्त गर्न चाहिने त्यस सम्बन्धी ऐन पनि अन्यलमा छ। यसैबीच शुक्रबार सरकारले यस वर्ष पनि एक कार्यक्रमको आयोजना गर्दै अन्तर्राष्ट्रिय बेपत्ता विरुद्धको दिवस मनाएको छ। क्यामेरामा गौरव अधिकारीका साथमा सरोज भट्टराईको रिपोर्ट।
सर्वोच्च अदालतले प्रदेश 2 को सागरनाथ वन परियोजनालाई टिम्बर कर्पोरेसन अफ नेपालमा गाभ्ने निर्णय कार्यान्वयन नगर्न सङ्घीय सरकारलाई अन्तर्कालीन आदेश दिएको छ। प्रदेश 2 को उद्योग, पर्यटन तथा वातावरण मन्त्रालयले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चको संवैधानिक इजलासले सङ्घीय सरकारले गत जेठ 23 गते गरेको निर्णय यथास्थितिमा राख्न आदेश दिएको हो। प्रदेश 2 सरकारले सङ्घीय सरकारको निर्णय असंवैधानिक रहेको भन्दै गत साउन 23 गते सर्वोच्चमा रिट दायर गरेको थियो। उक्त रिटमा सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, मीरा खड्का र हरिकृष्ण कार्कीको संवैधानिक इजलासले सङ्घीय सरकारको निर्णय यथास्थितिमा राख्न आदेश दिँदै छलफलका लागि दुवै पक्षलाई बोलाएको छ।
बेपत्ता छानबिन आयोग उजुरी सङ्कलनमै सीमित। 13 वर्ष बित्न लाग्दा पनि बेपत्ता परिवारले पाएनन् न्याय।
यस्तो खालको मान्छेहरू हल्ला लिएर जान्छ, त्यो निरन्तर टर्चरको कुराहरू हो क्या।
सागरनाथ वन परियोजनालाई गाभ्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तर्कालीन आदेश, छलफलका लागि दुवै पक्षलाई बोलायो।
एनसेलका विषयमा सर्वोच्चको फैसलाप्रति संसदीय समितिको चासो, कर असुल गर्ने निर्णय विपरीत फैसला आउनु आश्चर्यजनक।
हामीले पत्रपत्रिकामा हेरिरहेछौँ, त्यो डिटेल हामीले अध्ययन गरे पनि छैन।
कङ्ग्रेस केन्द्रीय समितिमा नेतृत्वको आलोचना, जनता सडकमा ओर्लिँदा पनि सरकार विरुद्ध खबरदारी गर्न नसकेको आरोप।
सांस्कृतिक सङ्घको विधान स्वीकृतिको लागि प्रस्तुत भएको छ।
सुर्खेतको कटुवा कुवा जंगलमा 23वटा गाई मृत भेटिए, 150 भन्दा बढी अलपत्र।
11औं कृति अवार्ड सम्पन्न, विभिन्न 25 विधामा पुरस्कार वितरण।
र कश्मीरप्रति ऐक्यबद्धता जनाउन पाकिस्तानमा बृहत प्रदर्शन, विश्व समुदाय मौन रहेकोमा प्रधानमन्त्री खानले गरे आक्रोश व्यक्त।
सुशील, एनसेलको करको विषयमा सर्वोच्च अदालतले जुन फैसला गर्यो त्यो फैसलामा संसदीय समितिले चासो दिएको छ।
पक्कै पनि गौतम, र संसदीय समितिले चासो दिँदै कर असुल गर्ने निर्णय विपरीत फैसला आउनु चाहिँ आश्चर्यजनक भएको भनेर भनेको छ। अब लागौँ यसै सम्बन्धी प्रसङ्गतर्फ। एनसेल सम्बन्धी सर्वोच्च अदालतले गरेको फैसलाबारे प्रतिनिधि सभाको कानुन, न्याय तथा मानव अधिकार समितिले चासो देखाएको छ। आज बसेको समितिको बैठकमा सर्वोच्च अदालतले गरेको फैसला यसअघि भएको आदेश र विभिन्न समितिले दिएको निर्देशनलाई खण्डित गर्ने गरी भएको भन्दै सांसदहरूले फैसला अध्ययन गर्नुपर्ने धारणा राखेका हुन्। सांसदहरूले सरकार अन्तर्गतको कर निर्धारण गरी असुल उपर गर्ने निकायले गरेको निर्णय विपरीत सर्वोच्च अदालतको फैसला आउनु आश्चर्यजनक भएको पनि बताएका छन्।
पार्लिमेन्टेरियन मेरो सभापतिज्यूलाई, आदरणीय सुभाष दाईलाई पनि मेरो यो आग्रह के हो भने यो गम्भीर जस्तो लाग्यो मलाई। यो विषयमा चाहिँ नि अलिकति समितिमा, कानुनै बनाउने समितिमा भावेर सोच्नुपर्छ कि सीमा क्षेत्रभित्र परेको परेन, तर भाषाले त हामीलाई त्यो अधिकार दियो। त्यही भएर म यतातिर पनि ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
करिबन।
सर्वोच्चको फैसलाले कतै गलत नजिर त बसाल्दैन भन्ने कुरामा ध्यान दिनुपर्ने सांसदहरूको भनाइ छ। सांसदहरूको सुझावपछि समितिले एनसेलको विषयमा भएको फैसलाबारे थप छलफल गर्ने निर्णय गरेको छ।
एनसेल प्रकरणमा चार चार प्रकृतिका चाहिँ फैसला सुनिरहेछौँ, हामीले पत्रपत्रिकामा हेरिरहेछौँ, त्यो डिटेल हामीले अध्ययन गरे पनि छैन। तर अब यसमा कसरी जाने भन्ने कुरा पनि एउटा छलफल गरौँ।
सार्वजनिक सरोकारको विषयमा समितिले आफ्नो दृष्टिकोण दिन सक्ने भन्दै समितिले फैसलाबारे छलफल गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालतले भदौ 9 गते एनसेलले तिर्नुपर्ने भनी ठूला करदाता कार्यालयले निर्धारण गरेको करलाई बदर गर्दै पुनः कर निर्धारण गर्नुपर्ने फैसला गरेको थियो। फैसलाले सरकारले एनसेलबाट पुँजीगत लाभकर बापत पाउन सक्ने 62 अर्ब 63 करोड रुपैयाँ गुमेको विश्लेषण हुँदै आएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्यहरूले सरकारले राज्यका सबै अङ्गमा पार्टीकरण गर्दा पनि मूकदर्शक बनेको भन्दै शीर्ष नेतृत्वको आलोचना गरेका छन्। पार्टी कार्यालय सानेपामा शुक्रबार बसेको केन्द्रीय कार्य समिति बैठकमा बोल्ने अधिकांश सदस्यहरूले नेतृत्वले सरकार विरुद्ध खबरदारी गर्न नसकेको गुनासो गरेका हुन्। उनीहरूले सरकार विरुद्ध जनता आफै सडकमा आउँदा समेत पार्टी नेतृत्वले सत्तालाई दबाब दिने कार्यक्रम अघि सार्न नसकेको भन्दै आलोचना समेत गरे। बैठकमा भातृ संगठनलाई महाधिवेशनको समय दिने या अन्य विकल्पमा जाने भन्ने विषयमा पनि सदस्यहरूले धारणा राखेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए।
समय दिएर अधिवेशन गराउने या अन्य विकल्पमा जाने, यो कोरबाट साथीहरूले धारणा राखिरहनु भएको छ। त्यस्तै नेपाल महिला सङ्घ र नेपाल सांस्कृतिक सङ्घको विधान स्वीकृतिको लागि प्रस्तुत भएको छ। केही भातृ र शुभेच्छुक संस्था बन्नका लागि निवेदनहरू प्राप्त भएका छन्, त्यस विषयमा पनि छलफल भइरहेको छ।
बैठकमा पार्टीको तर्फबाट स्थानीय तहमा प्रतिनिधि गर्ने नेतृत्वलाई नीतिगत निर्देशन दिने विषयमा पनि छलफल भएको बताइएको छ। बाजुराको बडीमालिका नगरपालिका 8 स्थित गटखेत टोल बाढी पहिरोको उच्च जोखिममा छ। बाउली र खारगाडले जमिन कटान गर्दै गएपछि 50 परिवार जोखिममा परेका हुन्।
बाउली खोलाले जमिन कटान गरिरहेको छ। अब घर समेत कटान गर्ने अवस्था रहेको स्थानीयले बताए। खोलामा बाढी आएको दिनमा रातभर जागराम बस्नुपर्ने स्थानीयको भनाइ छ। गढखेतका बासिन्दा मात्र नभई वडा नम्बर 8 र 9 का बासिन्दा पनि उच्च जोखिममा छन्। जग्गा कटान हुँदै गएपछि खाद्यान्नको पनि सङ्कट उत्पन्न भएको छ।
50-60 जनाको परिवार यो जोखिममा छ। अब यसका लागि केही पहल हुन्छ भने गरिदिनु।
हरेक वर्ष नदीले कटान गर्दै आएको भए पनि तटबन्धका लागि कुनै पनि निकायबाट पहल भएको छैन। खारगाडमा झुलुङ्गे पुल नहुँदा पनि स्थानीयहरू थप समस्यामा छन्।
बाढीले धेरै असर पारेको छ। मान्छेलाई आवत जावत गर्न खेती जमिन योग्य बगाएको छ, आवत जावत गर्न गाह्रो छ।
पुल छैन, घरबासकै समस्या छ। नगरपालिका भने तत्कालै समाधान खोज्ने आश्वासन दिन्छ।
बडीमालिका नगरपालिकाले अब यो आगामी दिनहरूमा हामीले तलदेखि माथिसम्म जहाँबाट हुन्छ जसरी हुन्छ हामीले तटबन्धनको व्यवस्था गर्नेछौँ।
स्थानीयले यस्तो आश्वासन सुनेको धेरै भइसक्यो, ठोस काम भने हुन सकेको छैन। हरेक वर्षायाम सुरु हुने बित्तिकै गौमूल गाउँपालिका र बडीमालिका नगरपालिका वडा नम्बर 1, 2 र 3 का स्थानीय समस्यामा पर्ने गरेका छन्। लक्ष्मीराज पाध्याय, बाजुरा।
हुलाकी राजमार्ग अन्तर्गत बर्दिया सदरमुकाम गुलरियाको बबई बहुमुखी क्याम्पस अगाडि रहेको पुल सरकारी उदासीनताले अलपत्र परेको छ। सडक निर्माण आयोजनाले पटक पटक पुलको डिजाइन परिवर्तन गरेका कारण पुल बन्न नसकेको हो।
2071 सालमा बबई नदीमा आएको बाढीले क्षतविक्षत बुढी खोलाको पुल निर्माणका लागि 2073 साल असारमा ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार 2 वर्षमा निर्माण पूरा हुनुपर्ने पुल अहिलेसम्म अल्पत्र अवस्थामा रहेको छ। हुलाकी राजमार्ग आयोजनाले विभिन्न समयमा डिजाइन परिवर्तन गरिरहँदा पुल अल्पत्र परेको हो। सडक विभागले नै गलत डिजाइन गरेका कारण पुल अल्पत्र भएपछि स्थानीय डाइभर्सनकै भरमा सवारी साधन गुडाउन बाध्य छन्। सानो डाइभर्सनमा एकै पटक ठुला साना सवारी साधन गुड्दा कहिलेकाहीँ दुर्घटना समेत हुने गरेको छ। सरकारी उदासीनताकै कारण पुल निर्माण हुन नसकेको स्थानीयको भनाइ छ।
साना सवारी साधनहरूले ठाउँ नपाएर विभिन्न किसिमका बेला बेलामा दुर्घटना पनि हुने गरेको छ, जसले गर्दा यो पुल निर्माण नहुनुमा सरकारी उदासीनता नै प्रमुख दोषी देखिएको छ।
बाढीले पुल बगाएको 5 वर्ष बितिसक्दा पनि पुल निर्माणका लागि कसैको पहल नभएपछि स्थानीय आक्रोशित छन्। शास्ति खेप्नु पर्दा पनि सरोकारवालाले चासो नदिएको स्थानीयको आरोप छ।
अब यसमा जिम्मेवार निकाय को हामीलाई आफै थाहा भएर हामी पनि कहीँ गएर यसको कुरा उठाऊँ, कसैलाई भनौँ भनेर त्यो ठाउँ नै हामीले कसरी पत्ता लगाउने को हो भनेर।
जिल्ला प्रशासन कार्यालय बर्दियाले भने पुल अल्पत्र भएको विषयमा सरोकारवालाको ध्यानाकर्षण गराइएको जनाइएको छ। ठेकेदारसँगको सम्झौता अवधि सकिएकाले म्याद थप गरेर पुल निर्माण गर्न कम्तीमा 6 महिना लाग्ने अनुमान गरिएको छ।
मलाई के थाहा छ भन्दाखेरि त्यो निर्माण व्यवसायको लापरवाहीले होइन, यो सडक विभागबाटै डिजाइन हुँदाखेरि यो पुलको चाहिँ गलत डिजाइन भएको छ भन्ने कुरा स्वयं चाहिँ सडक विभागकै भनाइ छ। यसर्थ अब यसलाई चाहिँ डिजाइनलाई चाहिँ सुधार गरेर यसलाई म्याद थप गरेर अनि यसो बिहो गरेर मात्रै यो काम अगाडि बढ्छ। र मलाई जति जानकारी छ त्यति गर्नलाई चाहिँ यो अब आगामी 6 महिनासम्म बनिसक्छ भन्ने चाहिँ नि यो हुलाकीका डी साहबको चाहिँ भनाइ।
5 करोड 6 लाखमा 40 मिटर लामो पुल निर्माणको जिम्मा ठेकेदार कम्पनी राजेन्द्र सिद्धिनाथ यादव जेबीले लिएको छ। जिल्ला सदरमुकाम गुलरिया हुँदै मधुबन, राजापुर, ठाकुरबाबा र कैलालीका लागि यही मार्ग हुँदै दैनिक सयौं सवारी साधन सञ्चालन हुने गर्दछन्।
यहाँका स्थानीयहरू यो पुलबाट हिँडडुल गर्न नपाउँदा मर्कामा परेका छन्। एबी न्युज खबरका लागि बर्दियाबाट दुर्गा आचार्य।
गौतम, राजधानीको भ्रिकुटी मण्डपमा चाहिँ मङ्गलबारदेखि नाडा अटो सो सुरु भएको छ र सोमा चाहिँ विभिन्न ब्रान्डका 2 चक्के र 4 चक्के गाडीहरू प्रदर्शनमा राखिएको छ।
र सुशील, त्यसको अर्को पाटो के भने नाडा अटो सोमा सवारी साधनको खरिद बिक्री हुँदा एकै पटक पैसा तिरेर सवारी खरिद गर्ने भन्दा पनि किस्ताबन्दीमा सवारी साधन लिनेहरू धेरै हुन्छन् र यही कारणले ब्याङ्क तथा वित्तीय संस्थाले पनि आफ्नो ग्राहक बढाउन अथवा सुविधा दिनका लागि, आफ्नो व्यापार बढाउनका लागि प्रतिस्पर्धा नै गरिरहेका छन् स्टल राखेर।
पक्कै पनि।
अब यही सम्बन्धी खबर हामी विस्तृतमा राख्दैछौँ। नाडा अटो सोको चौथो दिन पनि ठूलो सङ्ख्यामा अवलोकनकर्ता प्रदर्शनी स्थल पुगेका छन्। आइतबारसम्म चल्ने अटो प्रदर्शनीमा गाडी खरिद गर्ने ग्राहकका लागि 12वटा ब्याङ्कले र वित्तीय संस्थाहरूले कर्जा प्रवाह गरिरहेका छन्।
यस वर्षको नाडा अटो सोमा सवारी साधन खरिद गर्न चाहने ग्राहकलाई कर्जा उपलब्ध गराउन 12वटा बैंकले सहभागिता जनाएका छन्। बैंकहरूले अटो सोमा अवलोकनकर्ताको नाम टिपेर 3 महिनाभित्र गाडी किन्नेलाई विशेष अफर समेत दिने बताएका छन्। कर्जा प्रवाह गर्नेमा 11वटा वाणिज्य बैंक र एउटा विकास बैंक रहेको छ। नेपाल राष्ट्र बैंकले तोकेको सीमा अनुसार बैंकहरूले विद्युतीय सवारी साधनमा 80% र कम्बसन इन्जिनयुक्त गाडीमा 25% सम्म कर्जा प्रवाह गर्ने गरेका छन्।
माछापुच्छ्रेको यसपालि फेस्टिभल स्किम भनेर चाहिँ अटो लोनमा चाहिँ 10.99% चाहिँ ब्याज दर तोकेका छौँ होइन, जुन चाहिँ एक वर्षको लागि चाहिँ फिक्स नै हुन्छ। प्लस त्योभन्दा अर्को सहुलियत भनेर चाहिँ हाम्रो लोन चाहिँ 10 वर्षसम्म चाहिँ लिन पाउनुहुन्छ कि उहाँहरूले।
विशेष त अब गाडीमै हामीले बेसी फोकस गरेका छौँ नाडामा होइन। गाडीमा चाहिँ अब हाम्रो अब अहिले चाहिँ अब सजिलो फाइनेन्सिङ चाँडो हिसाबले अब इफेक्टिभ हिसाबले गरेका छौँ। अब यसको ब्याजकै कुरा गर्नुहुन्छ भने 9.95% हाम्रो ब्याज छ।
यस वर्षको नाडा अटो सोमा विभिन्न बैंक तथा वित्तीय संस्थाहरूले पनि सहभागिता जनाएका छन्।
नाडा अटो सोमा उपस्थित भएर गाडी खरिद गर्ने ग्राहकहरूका लागि यहीँबाट कर्जा प्रवाह गर्नका लागि यी बैंक तथा वित्तीय संस्थाहरूले आफ्ना स्टलहरू राखेका छन्। क्यामेरा पर्सन सुरेश रजकको साथमा जीवन लिम्बू, भ्रिकुटी मण्डप, काठमाडौँ।
बाँकेको नेपालगञ्जबाट दैलेख लैजान लागि गाई सुर्खेतको वीरेन्द्रनगरमा मृत भेटिएका छन्। नेपालगञ्जको कान्जी हाउसबाट ल्याइएका 291 गाईमध्ये वीरेन्द्रनगरको कटकुवा जङ्गलमा 23 गाई मृत भेटिएका हुन्। जिल्ला ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक उदयसिंह सिजापतिले 8 ट्रकमा ल्याइएका गाईहरू आज बिहान करिब 3:30 बजेतिर कटकुवा जङ्गलमा छाडिएको बताए। 9वटा गाईलाई भिरबाट खसालेर मारेको पाइएको छ। जङ्गलमा फेला परेका मध्ये 150वटा भन्दा बढी चौपाया घाइते अवस्थामा छन्। स्थानीयले सामूहिक गौहत्या गरिएको आरोप लगाउँदै दोषीलाई कानुनी कारवाही गर्न माग गरेका छन्। प्रहरीले चौपाया छाडेर नेपालगञ्ज फर्कँदै गरेका 5वटा ट्रकलाई बबैबाट नियन्त्रणमा लिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संविधान प्रदत्त प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कमजोर बनाउने विषय मिडिया काउन्सिल विधेयकमा नरहेको स्पष्ट पारेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले प्रेसलाई व्यवस्थित र मर्यादित बनाउनका लागि सरकारले विधेयक ल्याएको बताएका हुन्। स्वतन्त्र प्रेसको नाममा हुने लोकतन्त्र विरोधी कार्यलाई स्वीकार गर्न नसकिने उनको भनाइ छ।
कुन नेताको मानमर्दन गरेछ? किनभने नेताहरूलाई सिद्ध्याएपछि, खुइल्याएपछि जसले गणतन्त्र लिएर आए दशकौँ दशक लडेर अनि तिनलाई समाप्त गरेपछि इन्स्टिट्युसन नै सिद्धियो। त्यस हिसाबले जान खोज्ने कुरा र यही हो प्रेस स्वतन्त्रता भनेर परिभाषा लगाउने कुरामा सरकार सहमत हुन सक्दैन।
सञ्चार मन्त्री बास्कोटाले राजतन्त्रका पक्षधरहरू प्रेस स्वतन्त्रताको नाममा लोकतान्त्रिक व्यवस्थालाई सिद्ध्याई पुनर्स्थापित हुने प्रयास गरिरहेको दावी गरे। उनले कुनै पनि विषयमा मिडिया ट्रायल हुन नदिइने चेतावनी पनि दिए। राष्ट्रिय सभा सदस्यहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित नहुने आवश्यक व्यवस्था गर्न सुझाव दिए। मिडिया क्षेत्रमा देखिएका विकृतिलाई पनि नियन्त्रण गर्न सक्ने व्यवस्था विधेयकमा राखिनुपर्ने धारणा उनीहरूको छ।
खुसीको कुरा हो यो नेपाल मिडिया काउन्सिल विधेयक, यसमा हाम्रो पत्रकार जगतको जे कन्सर्नहरू छन्, सरोकारहरू छन्, त्यसको बारेमा हामी एक ठाउँमा अब पुगिसक्यौँ।
जति पनि विचारहरू आएका छन् ती सबै विचारहरूलाई समेटेर यो मिडिया काउन्सिल बिललाई हामीले समृद्ध बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने कुरा नै देखियो।
सरकारले नियन्त्रण गर्ने कोणबाट होइन कि यो प्रेस जगतलाई सो नियमभित्र, आत्मअनुशासनभित्र राख्ने कोणबाट सोच्नुपर्छ र विधेयकहरू ड्राफ्ट गर्नुपर्छ, विधेयकहरू बनेर आउनुपर्छ भन्ने हामीलाई लागेको थियो।
आम सञ्चार सम्बन्धी नियमन मात्रै गर्ने भएकाले यो विधेयकलाई समृद्ध बनाउने सवालमा आएका सुझावलाई सरकारले समावेश गर्ने प्रतिबद्धता जनाएको छ। छलफलपछि मिडिया काउन्सिल विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई बैठकले सर्वसम्मतिले स्वीकृत गरेको छ। सांसदहरूले खेलकुद क्षेत्रलाई राजनैतिक प्रभावबाट मुक्त बनाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबार बसेको बैठकमा सांसदहरूले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव कुनै पनि दलसँग संलग्न हुन नहुने बाध्यकारी व्यवस्था गर्नुपर्ने धारणा राखेका हुन्। खेलकुद विधेयक 2075 माथिको छलफलमा संशोधन दर्ता गराएका सांसदहरूले खेलकुद क्षेत्रको वृद्धि विकासका लागि राजनीतिक नियुक्ति बन्द गर्नुपर्नेमा जोड दिए। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले खेल क्षेत्रका समस्या तथा चुनौतीबारे प्राप्त सुझावलाई समेटेर विधेयकलाई पूर्णता दिन आफू तयार रहेको बताए।
जसको त्यहाँ आवश्यक भूमिका छ, त्यो आवश्यक भूमिका भएका मान्छे बाहेक अरू एउटा यो मौका विदेश घुम्ने भन्ने हिसाबको जुन विगतको प्रचलन थियो त्यसलाई पुरै रोक्नुपर्छ भन्ने हिसाबले हामीले 18औं एसियन गेममा नै हामीले रोक्यौँ।
राष्ट्रिय सभामा उत्पत्ति भएको खेलकुदको विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075लाई राष्ट्रिय सभाले पारित गरेर सुझाव सहित प्रतिनिधि सभामा पठाएको हो। सुशील, आज कुशे औँसी साथै बाबुको मुख हेर्ने दिन, हरेक नेपालीले यो पर्व मनाएका छन्।
पक्कै पनि गौतम, अब लागौँ यसै खबरतर्फ।
आज कुशे औँसी पवित्र कुश घरमा भित्र्याइँदै देशभर कुशे औँसी पर्व मनाइएको छ। आजको दिन बाबुलाई सम्मान गर्दै मनपर्ने परिकार खुवाएर बाबुको मुख हेर्ने परम्परा पनि रहेको छ। मातृदेवो भव, पितृदेवो भव र गुरुदेवो भव संस्कृतिका अनुयायी नेपालीले आजको दिनलाई विशेष दिनको रूपमा लिने गर्दछन्। यो दिन बाबुलाई मिष्ठान्न भोजन गराउनुका साथै नयाँ वस्त्र पहिराइदिने प्रचलन रहेको छ। वर्ष दिनभरि विभिन्न कामले व्यस्त भएका सन्तानले आजको दिन बाबुसँगै बसी आशीर्वाद लिने गर्दछन्। विवाह भइसकेका छोरी बेटीहरूले पनि आजको दिन जन्मघर गई बाबुलाई मनपर्ने परिकार दिई बाबुको मुख हेर्ने चलन छ। आजको दिन बाबु नहुनेले देशका विभिन्न तीर्थस्थलमा गई स्नान तथा श्राद्ध गर्ने चलन छ। बाबु नहुनेहरूले काठमाडौँ स्थित गोकर्णेश्वर महादेव मन्दिरमा गई श्राद्ध गर्ने परम्परा छ। यदि श्राद्ध गर्न नसकेमा जलदान एवं सिधादान मात्र भए पनि गर्ने गरिन्छ। उत्तर गङ्गाले समेत परिचित गोकर्ण तीर्थमा पिण्डदान गरेमा पितृ आई लैजाने तथा एकचित्त भई जलमा हेरेर स्वर्गवासी पितृको दर्शन पाउने धार्मिक विश्वासका कारण कुशे औँसीका दिन यहाँ भक्तजनको ठूलो घुइँचो लाग्ने गरेको छ। गोकर्ण क्षेत्रमा विशेष महत्त्वका साथ मनाइने भएकाले यो दिनलाई गोकर्ण औँसी पनि भनिन्छ। यो दिनलाई कुशे औँसीका रूपमा पनि मनाइन्छ। हिन्दू एवं बौद्ध धर्मावलम्बीका हरेक धार्मिक संस्कारमा कुशलाई अत्यावश्यक मानिन्छ। भगवान विष्णुको प्रतीकका रूपमा पूजिँदै आएको पवित्र कुश घरमा भित्र्याएमा धनधान्य हुनुका साथै घरमा सदा फलिफाप हुने जनविश्वास रहेकै कारण यस दिन पुरोहितले विधिपूर्वक पूजाआजा गरी आफ्ना जजमानका घर घरमा कुश राखिदिने वैदिक परम्परा रहिआएको छ। हेभी न्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। भाद्र कृष्ण औँसीका दिन आज राजधानीको उत्तर पूर्वी भेगस्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत पितृप्रति तर्पण, पिण्डदान र श्राद्ध गर्ने भक्तजनहरूको भिड लागेको थियो। पितृतीर्थ धाम एवं उत्तर गया भनेर समेत चिनिने यस स्थलमा आई आज तर्पण, पिण्डदान र श्राद्ध गरे 21 पुस्तासम्मका पितृ तर्दछन् भन्ने धार्मिक विश्वास रहेको छ।
आज कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन। आज बुबालाई मिष्टान्न भोजन, यसै गरी नयाँ नयाँ लत्ता कपडा दिएर बुबाको मुख हेर्ने प्रचलन रहेको छ र जसको बुवा हुनुहुन्न, स्वर्गवास हुनुभएको छ, उहाँहरू आज काठमाडौँको गोकर्णेश्वरमा आएर बुबालाई पिण्ड दिने, श्राद्ध गर्ने चलन रहेको छ।
जसको दिवंगत हुनुभएको छ पिताजी, अब उहाँको चाहिँ भनेको अब आज तीर्थमा गएर श्राद्ध गर्ने, श्राद्ध गरेर जुन अब एउटा तर्पण पिण्ड जुन एउटा श्रद्धा भक्तिपूर्वक गरिन्छ, त्यो चाहिँ अब अरू कुरा त के र अब शास्त्रको आधारमा भनेको अब के हुन्छ भने जसले आजको दिन तर्पण पिण्ड गर्छ पितृका नाममा, उनीहरूले भनेको चाहिँ पितृको सधैँभरि आशीर्वाद रहिरहन्छ, यो खालको भनाइ छ होइन।
कुशे औँसीका दिन हिन्दू धर्मावलम्बीहरू वर्षभर देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याउँछन्। शास्त्रअनुसार ब्राह्मणहरूद्वारा पूजा गरी छेदन गरेर जजमानहरू कहाँ पुर्याएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास रहिआएको छ। हिन्दूहरू कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक पनि मानिन्छ। विशेष गरी आजको दिन उत्तर गया भनेर चिनिने काठमाडौँको गोकर्णेश्वर महादेव र रसुवाको बेत्रावतीमा आआफ्ना दिवंगत बाबुको नाममा तर्पण तथा सिधादान गर्नेहरूको ठुलो घुइँचो नै लाग्ने गर्दछ।
कालगतिले दिवंगत हुनुभएको होला, कोही अकालमा दिवंगत हुनुभएको होला, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले कुशे औँसीको दिनमा अथवा औँसीको दिनमा चाहिँ हामीले स्मरण गऱ्यौँ, पिण्डदान गऱ्यौँ, तर्पण आदि गऱ्यौँ भने उहाँहरूको मोक्ष हुन्छ भनेर एउटा हाम्रो पूर्वीय दर्शनमा, हाम्रो हिन्दू परम्परामा लेखिएको, वर्णन गरिएको हुनाले चाहिँ यसलाई चाहिँ औँसीको दिनमा लिगियो।
पितृदेवो भव, आज बुबाहरूको विशेष दिन। छोराछोरीले बुबालाई मिष्टान्न भोजन र लत्ता कपडा दिएर मुख हेर्ने दिन पनि आज मानिन्छ।
दिवंगत भएका बुबाहरूको आत्माको चिर शान्तिका लागि पिण्ड र तर्पण पनि दिने चलन रहेको छ। क्यामेरामा सबिन महर्जनका साथ किशोर चौधरी, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बेपत्ता छानबिन आयोग उजुरी सङ्कलनमै सीमित, 13 वर्ष बित्न लाग्दा पनि बेपत्ता परिवारले पाएनन् न्याय।
यस्तो खालको मान्छेहरू हल्ला लिएर जान्छ, त्यो निरन्तर टर्चरको कुराहरू हो क्या।
सागरनाथ वन परियोजनालाई गाभ्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तर्कालीन आदेश, छलफलका लागि दुवै पक्षलाई बोलायो।
एनसेलका विषयमा सर्वोच्चको फैसलाप्रति संसदीय समितिको चासो, कर असुल गर्ने निर्णय विपरीत फैसला आउनु आश्चर्यजनक।
हामीले पत्रपत्रिकामा हेरिरहेछौँ, त्यो डिटेल हामीले अध्ययन गरे पनि छैन।
कङ्ग्रेस केन्द्रीय समितिमा नेतृत्वको आलोचना, जनता सडकमा ओर्लँदा पनि सरकार विरुद्ध खबरदारी गर्न नसकेको आरोप।
सांस्कृतिक सङ्घको विधान स्वीकृतिको लागि प्रस्तुत भएको छ।
सुर्खेतको कटकुवा जंगलमा 23वटा गाई मृत भेटिए, 150 भन्दा बढी अलपत्र।
11औं कृति अवार्ड सम्पन्न, विभिन्न 25 विधामा पुरस्कार वितरण।
र कश्मीरप्रति ऐक्यबद्धता जनाउन पाकिस्तानमा बृहत प्रदर्शन, विश्व समुदाय मौन रहेकोमा प्रधानमन्त्री खानले गरे आक्रोश व्यक्त।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभर मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशको अधिकांश स्थानको मौसममा बदली भई केही स्थानमा मेघगर्जनसहित क्षणिक र पूर्वी क्षेत्रका एक दुई स्थानमा भारी वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।